सदरमुकाम धादिङबेसीमा एउटा गाडीभित्र शङ्कास्पद वस्तु फेला परेपछि यतिखेर यो क्षेत्र चाहिँ तनावग्रस्त बनेको छ। सदरमुकाम धादिङबेसी बीच बजार स्थित त्रिपुरा पुस्तक पसलका सञ्चालक नारायण कुमार श्रेष्ठको कारभित्र एउटा अज्ञात व्यक्तिले चाहिँ शङ्कास्पद वस्तु फेला राखेर गएको भनेपछि यतिखेर गजुरीबाट नेपाली सेनाको टोलीले चाहिँ डिस्पोजलको लागि आइपुगेको छ।
आदरणीय आमा बाबु तथा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यस बीच बजार चोकबाट 200 मिटर तल गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 5 मिनटभित्र यो बीच बजार एरिया क्लियर गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा प्रहरी कर्मचारी साथीभाइहरू, सम्पूर्ण प्रहरी कर्मचारीहरू यो बाटो क्लियर गरिदिनु होला, सडक क्लियर गरिदिनु होला। आदरणीय आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूले पसलहरू बन्द गरिदिनु होला।
मेरो लाइभ
यस बीच बजार चोकबाट 200 मिटर तल गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यतिखेर नेपाल प्रहरी र नेपाली सेनाको टोलीले यो सडक खाली गर्दै हुनुहुन्छ। नेपाली सेनाको टोली डिस्पोजल टोली चाहिँ गजुरीबाट आइसकेको छ।
आदरणीय आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सुरक्षित स्थानमा बसिदिनु होला।
यो सिल गरेको क्षेत्र देख्न सक्नुहुन्छ तपाईँले।
जति पनि
यतिखेर नीलकण्ठ नगरपालिकाको दमकल सहितको टोली यो रातो गाडीमा चाहिँ हो शङ्कास्पद वस्तु फेला परेको।
तपाईँहरू कृपया त्यो ठाउँमा गई बसिदिनु होला, हार्दिक अनुरोध गर्दछु।
हेरेर नेपाली सेनाको टोली चाहिँ यो डिस्पोजलको लागि तयारी गर्दै हुनुहुन्छ। यो के रहेछ भन्ने नै पत्ता लगाइसकेको छैन। यो अब नेपाली सेनाको टोलीले चाहिँ यहाँ तयारी गर्दै हुनुहुन्छ, त्यसपछि उहाँहरूले पत्ता लगाउनुहुन्छ के रहेछ भने त्यसपछि मात्र थाहा हुन्छ, होइन सर? त्यही होइन त? तपाईँलाई केही भन्न मन लागेको छ? तपाईँ के भन्नुहुन्छ यस विषयमा?
होइन, जति पनि हाम्रो बागमती कलम होइन, बागमती कलमको फेसबुक पेजबाट हेरिराख्नु भएको छ, सुनिराख्नु भएको पनि छ उहाँ। अब एकछिनपछि यो डिस्पोज हुन्छ, जुन कारभित्र छ त्यो कारभित्र के छ कसैले पनि थाहा छैन। एकछिनपछि डिस्पोज हुन्छ। अनि तपाईँ देश तथा विदेशमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आनन्दले अनि मनलाई शान्ति पाउनुहुन्छ।
अलि नजिक गएर देखाउनु भन्नुभयो,
धन्यवाद।
तपाईँलाई धन्यवाद। यो जुम गरेर देखाएको चाहिँ हातले मोबाइल हातले समाएर चाहिँ लाइभ गरिरहेकोले केही हल्लिएको छ भिडियो। यो रातो गाडीमा हो यो शङ्कास्पद वस्तु फेला परेको, जुन चाहिँ त्रिपुरा पुस्तक पसलका सञ्चालक नारायण कुमार श्रेष्ठको सवारी हो त्यो। यतिखेर नेपाली सेना, नेपाल प्रहरी, नगर प्रहरी त यो शङ्कास्पद वस्तु फेला परेको सवारी नजिकै नीलकण्ठ नगरपालिकाको दमकल देख्न सक्नुहुन्छ। त्यहाँ फायर टोलीहरू पनि तयारी अवस्थामा रहनु भएको छ भने यतिखेर नेपाली सेनाको टोलीहरूले चाहिँ यो डिस्पोजलको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ यतिखेर। र नेपाल प्रहरी र नेपाली सेनाले यो सडकमा थुप्रिएका मानिसहरूलाई चाहिँ सडकबाट हटाउँदै हुनुहुन्छ, जुन यो बीच बजार चोकभन्दा अलिकति माथि हो।
लाइभ हाले अघि होइन,
आउन दिने कि तपाईँले? पत्रकार हो भन्ने होइन, भयो नि, तर जोगिन्छै पर्छ। म अहिलेसम्म आएको छैन कि
लाइभ हाल्नलाई खै लिएकै छैन, मेरो त उनी हुँदैन।
लाइभ त उहाँले हाल्दै हुनुहुन्छ।
बागमती कदमबाट हो।
हजुर,
मेरो अघि एकैचोटि 90 पुगेको छ।
छैन, भर्खर 90।
90 ए 2 मिनटमा चार्ज सकेर।
ठिकै छ त त्यो बेला तर ऊ भयो क्या, के अरे के भयो हटस्पट के
मोबाइल हल्लिरहेको डाटा हो, मेरो आफ्नै डाटा हो, तर स्लो चलिरहेको क्या। यो मौसम त्यस्तो भएर होला नेटै स्लो चलिरहेको।
चलेन नि मेरो नि।
लाइभ नेट स्लो भएकोले गर्दाखेरि केही रोकिन्छ है, केही रोकिन्छ, तर हामी पनि यहाँबाट हट्नुपर्ने अवस्था हुन्छ एकैछिनमा। यो नजिकबाट त देखाउन सकिँदैन, तैपनि तर देखाउने कोसिस भने चाहिँ गरिरहेका छौँ।
अनि अस्ति मेलामा आउनु
50वटा जति खिच्यो, 50वटा जति खिच्यो।
हजुर
हेर्ने मान्छे टन्नै छ त।
58 जनाले हेरिराख्नु भएको छ।
ए 58 जना सबैले लाइक सेयर सब्सक्राइब गर्नु होला asmipost.com लाई।
asmipost.com हो
अब बागमती कलमलाई नि गर्नु होला, यो भिडियो सक्दो सेयर गर्नु होला होइन। बागमती कलम.com तपाईँले अहिलेसम्म फलो गर्नु भएको छ भने फलो गर्नु होला, लाइक गर्नु होला, अनि मेरो पेजलाई पनि गरिदिनु होला।
यो
दिनु म बोलिदिन्छु। asmipost.com follow गरिदिनु होला।
तिमीलाई रमाइलो छ है?
रमाइलो त होइन, अब यसो लाइभमा चाहिँ रमाइलो गरेर चिन्ता नहोस् धेरै भनेर।
ठिक छ।
95 जनाले हेरिरहनु भएको रहेछ। मैले बेलुका जाँदाखेरि 95 लाइक बढ्यो हुनु पऱ्यो।
तिम्रो भन, पेजको नाम भनिदिन्छु म।
asmipost.com होइन।
asmipost.com Facebook page चाहिँ सर्च गरेर फलो गर्ने होला, त्यहाँ पनि न्युजहरू यसो अपडेट भइरहेको हुन्छ।
.com। हाम्रो asmipost.com को सञ्चालक आइपुग्नु भयो, उहाँले आफ्नो सब्सक्राइब बढाउन यो लाइभलाई सदुपयोग गर्नुभएको छ।
कारवालाले भन्दा पनि कारवालाले बिर्सेको त होइन, कारवालाकै घर अगाडिकै कार हो यो। अनि त्यसपछि एउटा अज्ञात व्यक्ति हो,
तेर्सो गऱ्यो भने मोबाइलमा तेर्सो हेर्नुपर्छ हो,
होइन
त्यो व्यक्ति राख्ने व्यक्ति पनि चिनिसकेको छ।
ठाडो गऱ्यो भने नेटै आउँछ।
उहाँलाई प्रहरी परिचालन गरेर चाहिँ यतिखेर खोजी भइरहेको छ।
अब यो हामीले तेर्सो बनायो भने के हुन्छ? मैले अहिले म त्यति
त्यो व्यक्तिलाई पनि
मोबाइलमा
धेरै लाइभै गर्दिनँ क्या।
अन्दाजी
यसरी
अब मैले अहिले ठाडो गर्दाखेरि ठाडो हेर्न मिल्यो।
30-35 वर्षका एक युवक हुनुहुन्छ। सिसिटिभी फुटेजबाट चाहिँ उहाँले राख्नुभएको
तिम्रोमा हेर त ल, मेरो खोलेर हेर त, मेरो हेर त।
नेटै भएन।
भेटिएको छ र प्रहरी परिचालन गरेर चाहिँ यतिखेर
पत्रकार बागमती कलम.com का पत्रकार
उहाँको खोजी कार्य भइरहेको चाहिँ प्रहरीले जानकारी दिएको छ।
बागमती कलमले पनि लाइभ भइरहेको
अब एउटा सुटकेस छ, सुटकेसभित्र तालचा लगाएको अवस्थामा छ,
नाम मैले बिर्सेँ, अनिल।
अनिल
तर त्यसमा के छ के छ भन्ने कुरा हो। नेपाली सेनाको टोली आइसकेको छ, उहाँहरूले डिस्पोजलको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ यतिखेर।
जे भए पनि एकदमै माहौल यो उता गाडी दुईतर्फी बन्द छ, उता क्याम्पस चोक नेरीबाटै गाडी पठाएर
यो भेटिएकोमा तिमी केही भन्न चाहन्छौ? यसरी यो शङ्कास्पद वस्तु फेला पर्नुमा तिमीलाई के
यो शङ्कास्पद
यता चिल्ड्रेन पार्क हुँदै घुमेर
लागिरहेको छ?
वस्तु फेला पर्नुमा अब यो अहिले देशको राजनीतिले गर्दा पनि हुनसक्छ।
गाडी पास भइरहेको छ। साना गाडीहरू भने ठुला गाडीहरू पुर्खा बजारदेखि नै आउन दिएको छैन
यसो ल न त धादिङमा तर्साइदिउँ भनेर पनि हुनसक्छ, तर केही नहुन पनि सक्छ है। अब यसो विचार गर्दाखेरि अब जे पनि हुनु केही हुन पनि सक्छ। केही भयो भने चाहिँ अब जे पनि राख्ने मान्छेको यसो हुलिया थाहा पाइसकेको छ, को मान्छे हो के मान्छे हो। हटस्पट खोल त दोस्त,
स्लो हुन्छ होला नि दोस्त हटस्पटले।
हुँदैन तिम्रो र मेरो मात्र त
ल दोस्त
खोल्दै हो दोस्त।
खोलिरहेको छु दोस्त है।
ती ट्राई हानौँ नि त मान्छे,
अब यसमा सुन हुन पनि सक्छ, कपडा हुन पनि सक्छ, ड्रग्स हुन पनि सक्छ, बम नै हुन पनि सक्छ होइन, पैसै पैसा हुन पनि सक्छ, के हुन सक्छ भन्ने कुरा नै यो राख्ने मान्छे पनि अज्ञात र यो भित्र के छ भन्ने पनि अज्ञात नै छ यतिखेर।
पैसै पैसा छैन।
अब यो केही नहुन पनि सक्छ, खाली हुन पनि सक्छ, भन्न सकिने अवस्थै छैन।
सरस्वती सरस्वती
अब यो राख्ने व्यक्ति चाहिँ एक युवक नै हुनुहुन्थ्यो। अब सिसिटिभी फुटेजमा हेर्दाखेरि
यता लाइभ गर्न मन लागेको छैन, डाटा पनि सकियो।
है।
हटस्पट छोडेर झन् स्लो हुँदो रहेछ।
त्यो जानेन, स्लो हुन्छ यहाँको नेट।
पुर्खा बजारमा देखाएको थियो, पुर्खा बजारमा पनि गाडीमै हाल्न लागेको थियो क्या।
र यतिखेर मौसम पनि मैले पेजबाट दोस्त
के बोल्नु लाइभ गरेर दोस्त तिमीले?
छैन त नि, यो त फेनवाला पो रहेछ।
यो आइडी हो नि त। मौसम पनि यतिखेर चाहिँ पुरै पानी पर्न लागिरहेको छ। देख्न सक्नुहुन्छ आकाशमा बादल मडरिरहेको छ यतिखेर, कालो निलो पहेँलो
कालो निलो पहेँलो हरियो, ए पहेँलो त होइन है,
पानी परिहाल्ला जस्तो पनि छ मौसमले हेर्दाखेरि। यहाँ वडा अध्यक्षज्यू, नीलकण्ठ नगरपालिकाका वडा नम्बर 3 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यता पत्रकार मनिष तिवारी दाई पनि हुनुहुन्छ। उहाँले चाहिँ मान्छेको ओहोरदोहोर चलिरहेको छ। प्रहरीले सिटी बजाएर चाहिँ मान्छेहरू सारिराख्नु भएको छ यतिखेर। कारवाला दाई चाहिँ उहाँ हुनुहुन्छ, यो पिङ्कवाला टी सर्ट लगाउने नारायण कुमार श्रेष्ठ, जो चाहिँ त्रिपुरा पुस्तक पसलका सञ्चालक हुनुहुन्छ। उहाँ फोनमा बोल्दै हुनुहुन्छ यतिखेर। उहाँको कार हो यो। पहेँलो बादल छैन, सरी यो बादल पहेँलो भन्ने चाहिँ हाम्रो मनिष श्रेष्ठ सरले भन्नुभएको हो। पहेँलो त होइन, तर सेतो कालो चाहिँ छ है। पानी पर्न लागिरहेको अवस्था छ यतिखेर।
हो त्यतिखेर यहीँ थियो
कार उता माथि छ, यो रातो कार हो,
मैले गाडी यताबाट आएको, म त यताबाट हिँडेर आएँ, म मैले जान्ला, म भरे आउँछु अहिले भनेर भने।
यो माथिको रातो कार हो। मेरो जुम हुन मानेन नि यसले।
हुन्छ, जुन हुन्छ तिम्रो यो हातहरूले अलिक उता गर, सबै सबै औँला यहाँ कता कता अलिअलि टच भयो, बिस्तारै समातेर गर।
के भने दोस्त तिमीले?
केही भने त यसो यहाँ यसो अलिअलि विज्ञापन गरेर आफ्नो पेजको भन्ने।
कमिला टेक्यो?
राम्रै डर उठेको छ।
डाबर निस्क्या।
हामी चाहिँ के बस्ने हो र त? डर लाग्दैन ज्यानको?
कपाल चेक गर्ने बेला त्यहाँ हो क्या, त्यहाँ हो क्या? हो, त्यहीभन्दा अगाडि पसाउने हामी त्यो हामीले यादै गरेन।
अहिले त्यहाँ माथि गएपछि हामी पनि हट्नु परिहाल्छ। एकछिन यसो खस्यो,
म चाहिँ भिडियो बनाएर नि हाल्छु। ल हेर्नु त,
जुम भएन क्या मेरो, त्यही भएर लाइभ हो।
लाइभ नै हो। किन जुम भएन? भिडियो मात्रै बनाउँछु है।
कतिजना छ लाइक भ्युज?
अहिले यति बेलाको भ्यू
124 जनाले हेरेको,
खै मेरो 300 पुगेर चाहिँ फोन आयो, काटिदिएँ।
तर हटस्पट छोडेपछि नेट स्लो भयो, गाडी आयो। यो चाहिँ बिच बजार चोक हो, यो त्रिवेणी चोक जाने बाटो, सुनौला बजार जाने बाटो,
मैले नि यार यो दुइटा फोटो खिचौँ न स्वाद।
यो मिलन टोल जाने बाटो। र यो बिच बजार चोकमा यतिखेर एउटा आतङ्क सिर्जना भइरहेको छ। माथि घरबाट छतबाट नि मान्छेले हेरिराख्नु भएको छ। प्रहरीले चाहिँ घरको छतबाट नहेर्न, घरको झ्यालढोका बन्द गर्न माइकिङ गरिरहेको छ यतिखेर। र यो गजुरीबाट नेपाली सेनाको टोली, नेपाल प्रहरी अथवा माथि नगर प्रहरी जुन दमकलसहित फायर टोलीसहित तयारी अवस्थामा बस्नुभएको छ र उहाँ सेनाले चाहिँ यतिखेर तयारी गरिराख्नु भएको छ यो डिस्पोजलको लागि। रातो गाडी देख्न सक्नुहुन्छ, माथि रातो कारमा चाहिँ शङ्कास्पद वस्तु फेला परेको।
तिमी बोल्ने मेरोमा नि हो नि।
तिमी बोल्ने मेरोमा पनि हुने हो, भन न त केही।
भन्नु पर्ने कुरा भनेपछि अब हेरिरहनु हुन्छ, उहाँहरूले हेरिरहनु भएको छ यसो। सिँगै सिँगै मोमो
कस्तो मोटो भइसक्यो गाडी चाहिँ उहाँको हो, त्रिपुरा पुस्तक पसलका सञ्चालक नारायण कुमार श्रेष्ठ, उहाँको सवारी।
उसोबाट गर्दै बढाउँदै
बिचमा रोकेर फेरि गरौँ, नकाटिकन रोकेर
फिनिस गरेर फेरि रिजम गर्ने।
फिनिस नगर्ने, फिनिस गरेपछि त काटिहाल्छ। चोकबाट यो सडकमा थुप्रिएका मान्छेहरू चाहिँ प्रहरीले हटाउँदैछ। सडक